तपाईँले दिनुभएको माया मैले त्यो 42वटा वडामा जाँदाखेरि मैले फेरि भेट्न पाएँ।
राम्रो शिक्षा पाउनु पर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। त्यसै कारण हामीले
अब ईलामका जनताको हातमा छ। चितवनको जनताले आँट नगरेको भए एउटा टेलिभिजनको रिपोर्टरलाई, एउटा सामान्य मान्छेलाई देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाउने ताकत हुने थिएन, त्यो आँट हुने थिएन। त्यो चितवनका जनताले गरेको आँटको परिणाम हो। के थाहा ईलामको भाग्यमा पनि कहीँ कतै त्यस्तै लेखिएको छ कि त्यो भाग्य कसैलाई कुर्ने होइन, तपाईँले लेख्ने हो। अब आउने चुनावमा तपाईँले देखाउने हो। मेरो यो आवाज यहाँ उभिएका केही सय मान्छेहरूले मात्र होइन, विभिन्न माध्यमबाट इलाम दुईका जनताहरूसम्म पुगोस् र उहाँहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु। हे आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीसँग अर्को उपाय छैन। तपाईँलाई लडाएर आन्दोलन गर्न हामी चाहँदैनौँ। जनतालाई दुःख दिएर आन्दोलन गरेर थप रक्तपात गर्न हामी चाहँदैनौँ। हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीसँग लडाकुहरू छैनन्, हामीसँग धेरै विद्रोहीहरू छैनन्, तर हामीसँग 101 होनहार देश र विदेशमा ख्याति प्राप्त गरेका योग्य उम्मेदवारहरू छन्। ती उम्मेदवारहरूको बलमा यो देश परिवर्तन गर्ने हुटहुटी छ। यो हुटहुटीमा तपाईँको साथ चाहिएको छ।
तर उहाँका गुणहरूलाई समाएर, उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर हामीले इलामेली जनताको लागि, हामीले ईलामको समृद्धिको लागि हामीले उहाँले सुरु गर्नुभएको तर पूर्णता प्राप्त नगरेका कामहरूलाई पूर्णता त पक्कै पनि दिन सक्छौँ। त्यही कारणले गर्दाखेरि आज यही आम सभाबाट म एउटा यो विशेष परिस्थितिमा जुन माहौल खडा भएको छ, यो अरू चुनाव जस्तो भन्ने पक्कै पनि छैन। किनभने यहाँ हामी हर्षको साथ सबैजनालाई विश्वास गरेर, सबैजनालाई साथ दिएर हामी चुनावी मैदानमा हिँडिरहेका छौँ। त्यो चुनावी मैदानमा हिँडिरहँदाखेरि हामीले जित निश्चित छ भनेर हामीले सोचेर अगाडि बढिरहेका छौँ। तर त्यो खुसीको कुराहरूमा, त्यो खुसी हाम्रो अनुहारमा भएको हुँदाहुँदै पनि त्यसमा अलि
तपाईँलाई सम्झाउन कति मान्छे राजनीतिक ढङ्गले आउलान्, तपाईँकै परिवारभित्र कति धेरै कुराहरू आउलान्, कति दबाब आउला, छिमेकीको दबाब, अन्य पार्टीका मान्छेहरूको दबाब। यो दबाबका बीचमा तपाईँले एउटा निर्णय गर्नुपर्नेछ। यो निर्णय
जातिको संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ।
अर्को दललाई के लागेको छ र हामीलाई राम्रो भन्नुपर्ने के लागेको छ र, भए जति नराम्रो भएको नि भन्छ, नभएको नि भन्छ, त्यो स्वभावै हो।
एउटा जडियाले कुनै कहाँ के भनिदियो, मैले तपाईँले कहीँ पाउनुहुन्छ? तपाईँले त्यो जडियालाई मात्रै होइन, सुन्नु न, त्यो जडियाले मात्रै होइन, त्यो जडियाले मात्रै होइन, तपाईँ पत्रकारिता गर्नुहुन्छ। मिलन लिम्बूले कुनै जाति, धर्म, लिङ्ग, कुनै समुदायमाथि कुनै खालको आक्षेप लगाएको, अलिक ठुलो स्वरमा अलिकति नराम्रो लाग्ने कुनै बोलेको छ भने तपाईँ मलाई भन्नु न त।
जीबी राईको बारेमा थोरै भनिदिनुहुन्छ?
हजुर,
जीबी राईको विषयमा
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रो।
यो निर्वाचन पछि कि अगाडि नै देखि?
अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्।